आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बटुकराज गिरी। कार्यक्रम शिक्षा सरोकारमा आज हामी कोरोना कारणले गर्दाखेरि बन्दबन्दी भएको शैक्षिक अवस्था बिस्तारै बिस्तारै अब पुरानै अवस्थामा फर्किन सुरु गरेको छ, जसको परीक्षा सञ्चालनदेखि लिएर गएर अब बिस्तारै विद्यालयहरू पनि खोल्ने तयारी गरिरहेको अवस्था छ। यस्तो परिस्थितिमा अब जुन परीक्षा दिन जाने र विद्यालयमा जाने विद्यार्थीहरूको जुन कोरोनाको त्रास, मनोत्रास अहिले पनि जिउको त्युँ छ, किनभने सबै विद्यार्थी शिक्षकहरूलाई कोरोनाको खोप उपलब्ध गराउन सकिएको छैन र बिस्तारै बिस्तारै यो खोपको क्रम त हुँदै जाला, तर तत्कालको लागि भने यो त्रास आम अभिभावक, विद्यार्थी, शिक्षकमा छ। यस्तो परिस्थितिमा अब विद्यालय कसरी जाने, विद्यार्थीहरू मनोत्रासबाट कसरी मुक्त हुने, परीक्षा कसरी स्वस्फूर्त रूपमा दिन सकिन्छ, विद्यार्थीहरूले, अभिभावकहरूले, शिक्षकहरूले यस्तो बेलामा कसरी चाहिँ विद्यालयसम्म गएर ढुक्कका साथ आफ्नो पढाइलाई निरन्तरता, परीक्षालाई निरन्तरता दिन सकिएला, यिनीहरू यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर मीनाक्षी दाहाल, जो लामो समयदेखि बालबालिकाको शैक्षिक क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ। उहाँसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर आज हामी शिक्षा सरोकार कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा अलिकति बाँधेँ, यो जुन लामो समयदेखि बन्दाबन्दी भएको शैक्षिक अवस्था अब फेरि पूर्ण चाहिँ पुरानै अवस्थामा आउने सुचारू भइरहेको छ, परीक्षाहरू पनि सञ्चालन भइसकेको छ र हुने क्रम पनि जारी छ। यस्तो विषम परिस्थितिमा अब यो कोरोनाको त्रास, मनोत्रास बालबालिकामा छ, यसलाई मुक्त हुनका लागि बालबालिकाले विशेष गरी के कसरी अपनाउन सक्छन्, त्यहाँबाट सुरु गरौँ।
एकदमै हो, यो स्वाभाविक पनि हो। यस्तो भनौँ न विषम अवस्थामा मनोसामाजिक रूपमा चाहिँ अलिकति असर पर्ने कुरा स्वाभाविक हो। अब बालबालिकामा त डबल भयो होइन, अवस्थाको पनि छ, परीक्षा अथवा पढाइको पनि छ।
हजुर हजुर
त्यसले गर्दा उनीहरूमा झन् डबल खालको तनाव, त्रास परिरहेको छ। अब यो अवस्थामा हामीले यहाँले अघि भूमिकामा भन्नुभयो नि परीक्षाका कुरा, परीक्षालाई अलिकति फरक किसिमले बुझ्नुपर्छ होला अनि बालबालिकाको सिकाइलाई फरक किसिमले बुझ्नुपर्छ होला र त्यस दुईटाको तालमेल मिलेन भने चाहिँ बालबालिकामा अझै धेरै तनावहरू पर्ने हुन्छ।
हजुर।
त्यसैले यसलाई सहज गर्नको लागि चाहिँ अभिभावक शिक्षकहरूको चाहिँ अलि अझ बढी महत्त्वपूर्ण भूमिका रहन्छ है, अझै दायित्व बढी हुन्छ।
अब यो विश्वव्यापी रूपमा फैलिएको कोरोना त्रास जुन यसको चाहिँ खोप हुन्छ, यसको खोप त आउने क्रम जारी छ, तर सबै विद्यार्थी, अभिभावक लगायत शिक्षकलाई, विशेष गरी शिक्षक र विद्यार्थीहरूलाई तत्काल सबै सम्भावना छैन। अब यो सम्भावनाका बावजुद पनि अब विद्यालय खुल्ने क्रम जारी छ। अब यस्तो अवस्थामा विद्यार्थीले कसरी स्वस्फूर्त रूपमा जान सक्छन्, अभिभावकको भूमिका के रहन सक्छ?
एउटा त अब खोप महत्त्वपूर्ण पाटो हो होइन, शिक्षकहरूलाई सबभन्दा प्राथमिकतामा राखेर दिनु पर्थ्यो, अझै पनि त्यो पुग्न सकेको छैन, एउटा हाम्रो दुःखको कुरा। तर त्यसो भनिरहँदा पनि यो रोग आफैमा भनौँ न वैज्ञानिकहरूले अनुसन्धान गरिराखेकै छन्, अझै के हुने हो, यसका थुप्रै रूपहरू स्वरूपहरू परिवर्तन भइराखेका छन्, नयाँ नयाँ स्वरूपमा आइराखेको हुनाले हजुर तेस्रो लहरको कुरा पनि छ।
तेस्रो लहरको कुरा पनि छ।
अनि पहिले लिएका खोपहरूले फेरि अरू स्वरूपलाई काम गर्छन् कि गर्दैनन् त्यो अझै पनि अध्ययनको विषय छ। त्यसो भएको हुनाले केही सावधानी अपनाउनु पर्ने होइन, सिकाइका लागि केही सावधानी अपनाएर विकल्पहरू, वैकल्पिक अवस्थाहरू, व्यवस्थाहरू गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुने रहेछ।
अब यो घरबाट विद्यार्थी परीक्षा या विद्यालय जान्छ, जाने क्रममा ऊ मनोत्रास जुन कोरोना लाग्छ कि मलाई, मैले कसैलाई भेटेँ भने कोरोना सर्ने पो हो कि, शिक्षकबाट सर्ने भने विद्यार्थीबाट सर्ने हो कि शिक्षकलाई पनि त्रास, शिक्षकबाट विद्यार्थीलाई सर्छ भने विद्यार्थीलाई पनि त्रास, यो गर्दाखेरि अभिभावकलाई झन् डर।
एकदम हो हो हो,
अब यसलाई डर मुक्त हुनको लागि चाहिँ कस्तो हुनपर्छ?
झन् डर हो नि,
किनभने स्वस्फूर्त रूपमा नभए विद्यार्थी स्वतन्त्र नभए त अब परीक्षा दिन सक्दैन, लेख्न सक्दैन।
हो हो, हुँदैन।
यहाँ यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ?
यसलाई चाहिँ अब कस्तो हुने रहेछ भने यो डरको चाहिँ कस्तो हुन्छ, सुरुमा जति डर हुन्छ नि बिस्तारै त्यो चाहिँ समायोजन हुँदै जान्छ होइन, हामी त्यसमा अभ्यस्त हुँदै जान्छौँ एक किसिमले।
अनि बालबालिकाहरूमा अझ छिटो अभ्यस्त हुन्छन्। यहाँले भनिरहँदा घरबाट निस्किने बेलामा डराउँछन्, तर साथी साथी भेट्दा भेट्दै बिर्सिन्छन् होइन। अनि त्यो दूरी कायम गर्ने होइन, त्यो जुन जुन हातहरू चाहिँ जहाँसुकै नछुने अथवा नाक नकोट्याउने, आँखा नमिच्ने भन्ने कुराहरू बिर्सिन्छन्।
त्यही त।
अनि त्यो डर पनि बिर्सिन्छन्, डर पनि हुन्छ। यो दुईटा कुराहरू एकदमै भनौँ सँगसँगै गइराखेको हुन्छ। त्यसैले डरलाई घटाउनलाई चाहिँ त्यसलाई अभ्यस्त बनाउँदै जाने हो, अभ्यासै हुने हो होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने योसँग बस्नको लागि चाहिने जुन आवश्यक न्यूनतम जानकारी छ नि, ज्ञान छ नि होइन, त्यसमा अभ्यस्त बनाउनु चाहिँ एकदम महत्त्वपूर्ण रहेछ कि केही चप्प नछोइहाल्ने अथवा हात धोइहाल्ने होइन, अनि मास्कलाई कसरी लगाउने, मास्क लगाए पनि सही तरिकाले कसरी लगाउने भन्ने कुरामा बानी पार्ने चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। त्यसैले यहाँले भनेको कुरालाई चाहिँ अब त्यो कुरा गर्ने कसले भन्दा शिक्षकले र अभिभावकहरूले हो होइन। बालबालिकाहरूले त बिर्सिन्छन् एकैछिनमा, तर हामीले चाहिँ शिक्षकहरूले पनि सही तरिकाले लाउनु भएको छ कि छैन, त्यो व्यवस्थापन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हाम्रा पूर्वाधारहरूले त्यो व्यवस्था गर्न दिन्छ कि दिँदैन भन्ने कुरा फेरि त्यत्तिकै महत्त्वपूर्ण छ।
हजुर
त्यसैले मैले चाहिँ के भन्छु भनेदेखि अहिलेको अवस्थामा अब यो हामीसँग रहिरहन्छ, कति कालसम्म रहन्छ, कति वर्षसम्म रहन्छ कसैलाई पनि थाहा छैन होइन, कसैले भन्न सक्ने अवस्था छैन।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ बालबालिकाको स्वास्थ्यलाई ख्याल गरेर उनीहरूको सिकाइलाई निरन्तर गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसका लागि के के विकल्प हुन सक्छन् होइन, हाम्रो चाहिँ फेरि यहाँबाट एउटै सबै ठाउँमा नहुन सक्छ, ठाउँ अनुसारको, समुदाय अनुसारको, बालबालिकाको उमेर अनुसारको होइन, उनीहरूको क्षमता अनुसारका विकल्पहरूमा चाहिँ हामीले अभिभावक र शिक्षक मिलेर चाहिँ काम गर्नुपर्ने चाहिँ एकदम एकदमै ढिलो भइसक्यो त्यो।
अब लामो समयदेखि बन्द बन्द भएको शैक्षिक क्षेत्र बिस्तारै बिस्तारै खुल्ने क्रम छ। अब अलिकति हामी यो पढाइकोमा पनि जाउँ, किनभने अब बालबालिकालाई सबै घरमा थुनिएर बस्नु परेको अवस्था छ।
हजुर, हो हो,
किनभने पहिलो चरणको कोरोना आयो, त्यसपछि आएर 1-1.5 महिना जति भइसक्यो फेरि दोस्रो लहर सुरु भएको, त्यस कारणले फेरि बन्द भयो। लगभग यो 2 वर्ष, करिब करिब 2 वर्षसम्म बालबालिकाहरू चाहिँ कोरोनाकै त्रासमा चाहिँ, बालबालिका विद्यार्थीहरू चाहिँ कोरोनाकै त्रासमा चाहिँ छन्।
एकदम एकदम
अब पढाइ के हो, विद्यालय के हो, कसरी पढाइ निरन्तरता गर्ने भन्ने चाहिँ बिर्सिसकेको अवस्था छ। विद्यार्थीहरूलाई त अब शिक्षकले पनि अब त्यो चाहिँ सबै शिक्षकले पनि विद्यार्थीको पहुँचमा हुँदैनन्।
हो
अब पुरानै अवस्थामा, पुरानै शैक्षिक अवस्थामा फर्कनका लागि, विद्यार्थीहरूलाई फर्काउनका लागि के गर्नु पर्ला शिक्षकले, विद्यार्थीले? किनभने पढाइलाई त अब निरन्तरता दिनु पर्ला।
हो हो हो। अझै यसो भन्नु पर्ला, पढाइ नभनौँ होइन, म चाहिँ पढाइ भन्दिनँ, सिकाइ भनौँ होइन।
सिकाइ, हजुर
उनीहरूले चाहिँ स्कुल गए पनि पुरानो अवस्थामा पनि हाम्रो कति गुणस्तरीय थियो, बच्चाहरूले कति सिकेका थिए अथवा हाम्रो सिकाइ उपलब्धि हामीले सोचेअनुसार थियो कि थिएन भन्ने कुरा प्रश्न नै छ होइन। किनभने त्यो बेला पनि हामीले धेरै आवाज उठाएको गुणस्तरीय सिकाइ भएन भनेर। त्यसो हुनाले पुरानै अवस्थामा कक्षा कोठामै बसेर मात्रै सिकाइ हुन्छ भन्ने कुरामा पनि सबैजना त्यति हामी त्यसमा त्यति उ छैनौँ होइन, सन्तुष्ट छैनौँ। त्यसो हुनाले अहिलेको अवस्थामा पनि त्यो सिकाइको त्यति नै गुणस्तरीय सिकाइका व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब छलफल ढिलो भइसक्यो भन्छु क्या मैले चाहिँ, ढिलो भइसक्यो।
हजुर हजुर
त्यसैले बालबालिका जहाँ छन् त्यहीँबाट सिक्न सक्छन्, तर त्यो सिकाइसँग कसरी जोड्ने हामीले होइन, उनीहरूको परिवेशलाई हाम्रो सिकाइसँग कसरी जोड्ने।
हजुर हजुर,
पहिले चाहिँ हामी के भन्दै थियौँ, सिकाइलाई जीवनसँग कसरी जोड्ने, हाम्रो स्कुलको सिकाइले बच्चाहरूको जीवनको सिकाइ भएन, त्यहाँ ठुलो ग्याप भयो भनेको थियौँ। अब बच्चाहरू जीवन जिइरहेका छन् होइन, डर त्रास त्यससँग कसरी बच्ने भनेर उनीहरू लडिराखेका छन्, लडिराखेका छन्, त्यसलाई सिकाइसँग कसरी जोड्ने त अब भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
मात्रै त्यसमा केन्द्रित छन् अहिले। हजुर
त्यसो हुनाले अब सिकाइलाई निरन्तर दिनलाई मैले अघि पनि भने, त्यो ठाउँ अनुसारको, परिवेश अनुसारको हामी शिक्षकहरू र अभिभावकहरूले चाहिँ के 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 क्रियाकलापहरू गराउन सक्छौँ बालबालिकाहरूलाई, कस्ता कस्ता कुराहरू मार्फत चाहिँ बच्चाहरूलाई चाहिँ सिकाइमा लान सक्छौँ, त्यो चाहिँ उनीहरूको उमेर अनुसार, क्षमता अनुसार अथवा उनीहरूको कक्षा अनुसार भनौँ न। त्यही कुरा 6 कक्षाको बालबालिकालाई एउटा खालको होला, 10 कक्षाको बालबालिकालाई एउटा खालको होला, अझै भर्खरै 1 कक्षा शिशुकोलाई त अझै फरक होला। भनेपछि ती कुराहरूमा चाहिँ हामीले अलिकति काम गर्नुपर्नेछ कि शिक्षकहरूले अलिकति मेहनत गर्नुपर्नेछ। अहिले देखिएको छ नि, यसमा जोडिहाल्छु, अहिले जुन कक्षा कोठामा सिकाए जस्तै गरेर भनौँ न वैकल्पिक रूपमा सिकाउने, टेलिभिजनबाट सिकाउँ, रेडियोबाट सिकाउँ अथवा अरू अनलाइनका माध्यमबाट सिकाउँदा पनि कक्षा कोठामा जस्तै गरेर हामीले सिकाइरहेका छौँ कि कक्षा कोठाको सिकाइ त अलरेडी हामीले त्यो ठिक छैन भनिसकेको कुरा हो होइन।
हजुर
वैकल्पिक माध्यममा पनि त्यही सिकाइ गरेर त कहाँ हुन्छ र, फेरि अवस्था फेरिएको छ होइन। अहिलेको अवस्थामा त त्यसरी सिकाइ त हुँदै हुँदैन। त्यसो हुनाले त्यो सिकाइ क्रियाकलाप चाहिँ बाल केन्द्रित होइन, बालबालिकाको मनोभावना तपाईँले भन्यो त्यो त्रसित मनोभावना अथवा होइन त्यो साथीहरू भेट्न नपाएको एक किसिमको त्यो मनोभावना होइन, बन्दी भएको मनोभावनालाई पनि जोडेर सिकाइमा ल्याउनु पर्ने छ क्या।
हजुर म्याम, हजुरले अहिले भनिहाल्नुभयो सिकाइ र पढाइ, यो सिकाइ र पढाइको अन्तर के छ अलिकति बताइदिनु न।
अब
किनभने यसरी हेर्दा पढ्न जाने र सिक्न जाने भन्ने एउटै एउटै हुन्छ, तर यसमा अलिकति फरक त होला नि, यसमा अलिकति।
फरक छ, फरक छ। हामीले चाहिँ पढ्ने भन्यौँ होइन, धेरै हामीले अहिलेसम्म गरेको पढाइ हो, पढाउँछौँ होइन, हामीले सर्टेन केही किताब पाठ्यपुस्तक पढाउँछौँ, दिएको कक्षाको पुस्तकहरू पढाउँछौँ अथवा अरू केही पढ्छौँ। बच्चाहरू पढे भने अभिभावक पनि खुसी हुन्छौँ, तर बच्चाले सिक्यो कि सिकेन त्यो पढेर भन्ने कुरामा चाहिँ हामी खासै ख्याल गर्दैनौँ। हामीले जाँच लिन्छौँ, बच्चाले के सिक्यो भनेर जाँच लिँदैनौँ, पढेको कुरा सम्झ्यो कि सम्झेन भनेर जाँच लिन्छौँ होइन त।
हजुर।
भनेपछि पढाइ भनेको पाठ्यपुस्तक सक्नु सामान्य हिसाबमा भन्ने हो भने दिएको कुनै के पढ्न दिएको लेख्न दिएको केही कुराहरू छ, त्यो टास्क त्यो कार्य पुरा गर्नुलाई पढाइ भन्यौँ। तर त्यो पढेको कुरालाई जीवनमा उसले उतार्न सक्छ कि सक्दैन त होइन, त्यो पढेको कुरा अरू ठाउँमा व्यवहारमा लागू हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सिकाइ हो।
तर त्यसलाई गाइडलाइन्स गर्ने चाहिँ अलिकति नभएको हो कि, जस्तो अभिभावकले स्कुल पठाउँछन्, कलेज पठाउँछन्, अब स्कुल र कलेजमा पठाइसकेपछि पढ्दैछ, रिजल्ट आएकै छ, राम्रै छ, नम्बर मार्क्स राम्रै आएको छ भनेर चाहिँ अभिभावकले एसईसम्म र विशेष गरी +2 12सम्म चाहिँ निगरानी गरेको पाइन्छ। अब ब्याचलरदेखिको माथिल्लो स्तरमा त अब त्यति ध्यान पनि दिएको जस्तो देखिन्न। अभिभावकले किन यस्तो यो चाहिँ मेन्टालिटी बस्यो?
त्यही त, यो पढाइ सम्बन्धी हामी कहाँ कसरी यस्तो खालको बस्यो भन्ने कुरा म पनि अध्ययन गर्दैछु अहिले होइन।
हजुर,
यो एकदम अनुसन्धानकै विषय छ, हामी कसरी त्यतातिर गयौँ। पढ्ने भनेको पाठ्यपुस्तक सक्ने, जान्ने भनेको अङ्ग्रेजी मात्रै जान्ने होइन, अङ्ग्रेजी बोल्न सक्यो भने जान्ने भन्ने जुन गलत खालको नम्बर चाहिँ एउटा जान्ने सिकाइको एउटा माध्यम भनेर जुन गलत तरिकाको हाम्रो बुझाइ भयो नि, त्यो कहाँबाट सुरु भयो, केले हामीलाई प्रेरित गर्यो भन्ने कुरा एउटा अध्ययन अनुसन्धानकै विषय हो।
सर्टिफिकेटको लागि चाहिँ
तर यहाँले भनिराखेको जस्तो बच्चाहरूलाई चाहिँ खोज गर्न लगाउने होइन, उनीहरूलाई अझै अझै सृजनशील बनाउने, उनीहरूको आफ्नो तरिकाले व्यक्त गर्न लगाउने, प्रस्तुति गर्न लगाउने कुराहरूमा चाहिँ हामीले खासै ध्यान दिएनौँ। त्यो कुरा पछि गएर आफै हुन्छ कि जति हामी सानो उमेरमा होइन, पहिलो 1 2 3 कक्षासम्ममा, अझ त्योभन्दा सानै उमेरदेखि अनि पछि गएर स्कुलसम्ममा बच्चाहरूलाई कोर्स बुक मात्रै होइन कि अरू बाहिरको अध्ययन गर्न लगाउने, बाहिरको बारेमा कुरा गर्ने होइन, त्यो जीवनको अरू सामाजिक तौर तरिकासँग, हाम्रो आफ्नो जीवनसँग, पद्धतिसँग होइन, हाम्रो परिवेशसँग जोड्न लगाउने कुराहरू गर्दै गयौँ भने त्यसको बारेमा खोज्ने होइन, आफ्नो धारणा बनाउने कुराहरू गऱ्यौँ भने त सिकाइ चाहिँ त्यो हो नि त होइन।
हजुर हजुर
हामीले ट्राफिक नियम पनि सिकाउँछौँ, ट्राफिक बत्ती पनि सिकाउँछौँ, बच्चाले जाँचमा चित्र बनाएर त्यो पनि लेख्छ। बाटो काट्ने बेलामा हेर्नुहोस् त, सबै पढे लेखेको मान्छे जति हुनुहुन्छ उहाँहरू चाहिँ जेब्रा क्रसबाट गर्नुहुन्न कि होइन।
हजुर,
पार्किङ हेर्नुहोस् त, पढे लेखेको मान्छेहरू जति हुनुहुन्छ उहाँहरूले नो पार्किङमा पार्क गर्नुहुन्छ भनेपछि त त्यो त सिकाइ चाहिँ त्यहाँनिर गएर भएन।
सिकाइ भएन, पढाइ मात्र भयो, हो नि एकदम।
पढ्न त डिग्री त होला नि होइन, एउटा एकदम प्रोफेसनल हुनुहुन्छ होला, एउटा कुनै उसमा सफल व्यक्तित्व हुनुहुन्छ होला, त्यसैले छैन, सिक्नु भएन होइन।
तर उसलाई त्यो थाहा भएन किनभने उसले पढेन, सिकेन।
उहाँहरूले त्यो सिकाइ चाहिँ, त्यसैले सिकाइ भनेको चाहिँ आफ्नो दैनिक जीवनमा लागू हुने कुराहरू हो कि होइन, त्यो चाहिँ सँगसँगै जान्छ।
हजुर
त्यसको लागि पढ्नुपर्छ, सिक्नको लागि पढ्नुपर्छ, तर पढेर मात्रै भएन, आफ्नो धारणा बनाउनु पर्यो कि होइन।
हजुर,
पढेको कुरालाई ए त्यसले यसो भन्यो, मेरो परिवेश यस्तो छ, यो कुरा मलाई लागू हुन्छ कि हुँदैन त होइन, किन मेरोमा यस्तो भएन त भन्ने कुरा भयो भने सिकाइ हुँदै गयो, भएन भने त उसले यस्तो भन्यो भनेर कण्ठ पारेर लेख्यो भने त त्यो त अहिलेको ग्याप
ठिक छ मीनाक्षीजी, म अलिकति यो शैक्षिक जुन गतिविधिमै केन्द्रित रहेँ। हाम्रो नेपालको शिक्षा प्रणाली, हजुर लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न व्यक्तित्वहरू भेट्नुहुन्छ, बाल परामर्शमा पनि तपाईँ त्यत्तिकै लाग्नु भएको छ। अलिकति पृष्ठभूमिमा जाउँ हामी, विगत 20 वर्ष 25 वर्षमा फर्केर हेरौँ र आज हेरौँ हाम्रो शैक्षिक प्रणाली, आजभन्दा 20 वर्ष अगाडिको शैक्षिक प्रणाली र आजको शैक्षिक प्रणालीमा हजुरले के फरक देख्नुहुन्छ? त्यहाँबाट सुरु गरौँ त, के छ फरक, के परिवर्तन आएको हो?
प्रणाली।
किनभने सरकारले यसमा बजेट, अर्बौँ बजेट छुट्याएको हुन्छ शैक्षिक क्षेत्रमा, त्यो जसरी बजेट छुट्टिए अनुसार, बजेटले चाहिँ भाषण गरे अनुसार त्यो आजको त्यो शिक्षा प्रणालीमा, शिक्षामा स्वस्फूर्त रूपमा लागू भएको हो भने आज शैक्षिक क्षेत्र कहाँ पुग्थ्यो होला जस्तो पनि लाग्छ। हजुरले कसरी हेर्नु भएको छ यो शिक्षा प्रणालीलाई?
अब प्रणालीको हिसाबले भन्यो भने चाहिँ हामीसँग केही आवधिक योजनाहरू बनाएर होइन, विद्यालय सुधार कार्यक्रम होइन, विद्यालय सुधार भयो।
योजनाहरू धेरै भन्छ,
अनि पहिले हाम्रो त्यो प्रणालीगत कुरा गरेँ मैले, पहिले 1-3 भन्थ्यो भने अहिले 1-8लाई आधारभूत भन्छौँ होइन। पहिले प्रावि निबाबी थियो भने अहिले आधारभूत र माध्यमिक भएको छ। त्यसरी चाहिँ प्रणालीगत रूपमा धेरै सुधारिएको छ होइन, नीतिगत रूपमा योजनागत रूपमा पनि धेरै कुरा सुधारेको छ। तर कार्यान्वयनको रूपमा जाने बेलामा त व्यक्तित्व त फेरि त्यही पुरानै, हामी त्यही अवधारणाका छौँ होइन।
पुरानै छ। जस्तो के भने अब अहिले मैले अलिकति विद्यार्थीहरूको अभिभावकहरूको अलिकति भनाइ पनि लिँदाखेरि जुन अहिले शिक्षा प्रणाली परिवर्तन भनेको चाहिँ पहिला कालो पाटी हुन्थ्यो, कालो, अहिले चाहिँ सेतो पाटी छ। सेतो पाटीमा सरहरूले आएर जुन पढाउने विधि छ, पद्धति छ, मेरो छोराले पनि यसरी नै पढ्यो, मैले पनि त्यसरी नै पढेँ, मेरो छोराले पनि यसरी पढ्यो।
हो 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 हो, मैले पनि त्यसरी पढेँ।
आखिर पढाइ सुधारात्मक पक्ष कहाँ छ भन्ने प्रश्न उठ्छ।
हो हो हो, सिकाइ क्रियाकलापमा त्यस्तो गुणात्मक परिवर्तन हामी कहाँ भएन होइन। त्यसैले त्यहाँनिर म जाँदै थिएँ, किनभने हामी जति पनि हामी त्यो प्रणालीगत रूपमा हामी गयौँ, प्रणाली हाम्रो लिखित रूपमा जति पनि परिवर्तन भयो, तर हाम्रो कार्यान्वयन गर्ने पक्षमा फेरि हामी त्यही पुरानै अवधारणामा अभ्यस्त भएका मान्छेहरू गयौँ के, त्यहाँ नयाँ सोच विकास भएन होइन, नयाँ तरिका विकास भएन।
यसमा किन नेतृत्वहरूकै दोष हो?
केही नेतृत्वको दोष पनि हो होइन, किनभने नेतृत्वदेखि नै सुध्रियो भने तल पनि त्यसले सुध्रिन्छ, केही हो। अनि केही हाम्रो पुरानो शिक्षकहरू जो हुनुहुन्छ वर्षौँदेखि होइन त्यही काममा लागिरहनु भएको छ, उहाँहरूले चाहिँ अलिक फरक सोच ल्याउनेलाई पनि त्यतैतिर ढालिदिनु भयो। त्यो भनेको हाम्रो सिकाउने तरिकाकै दोष हो।
हजुर
हामीले वर्षौँदेखि नेता नेतृत्व गर्ने अथवा फरक सोच गर्ने मान्छे भन्दा पनि फलोवरहरू बनायौँ नि त होइन। अघि मैले भनिहालेँ, हामी पाठ पढ्यौँ, त्यसको उत्तर दियौँ, जीवनमा मेरो जीवनमा कसरी लागू हुन्छ हामीले त्यो सिकाएनौँ भनेपछि अहिलेका पुस्ताहरू पनि त्यसरी नै बढ्नु भएको छ होइन। अहिले नै त्यसरी नै बढ्नु छ। अब जाँदा पनि उहाँले पनि त्यही कुरा प्रयोग गर्नुहुन्छ, किनभने उहाँहरूलाई नयाँ तरिकाले गर्नुपर्छ, त्यसलाई च्यालेन्ज गर्नुपर्छ, त्यसमा क्वेसन गर्नुपर्छ होइन, त्यो किन मिलेन भनेर खोज गर्नुपर्छ भनेर हामीले सिकाएनौँ नि त। त्यसैले पछिल्लो दोस्रो पुस्ताको जति पनि आउनुभयो उहाँहरू पनि त्यही पुरानै शैलीलाई नै अवलम्बन गर्नुभयो। अब अहिले केही देखिन्छ परिवर्तन होइन, केही परिवर्तन देखिन्छ, तर त्यो त्यति धेरै भनौँ न त्यति साह्रै हामीले देखिने रूपमा सङ्ख्यात्मक रूपमा अथवा गुणात्मक रूपमा देखिँदैन।
हजुर हजुर।
तर केही केही नयाँ जुन पछिल्लो चरणमा यो शिक्षक सेवा आयोगबाट हाम्रो सरकारी विद्यालयमा भने आउनुभएको विद्यालयमा आउनुभएका नयाँ शिक्षकहरूमा केही जोस, केही फरक गरौँ भन्ने धारणाहरू पाएको चाहिँ देख्छौँ।
पछिल्लो यो सरकारी विद्यालयको सुधारात्मक पक्ष पनि देखिन्छ, किनभने महत्त्वपूर्ण अङ्गहरूमा जुन सरकारी नियुक्तिहरूमा चाहिँ सरकारी विद्यालयबाट आएका विद्यार्थीहरू चाहिँ बढी चाहिँ सक्रिय सिलेक्टेड भएको देखिन्छ। अब यसरी हेरिरहँदाखेरि, सरस्वती हेरिरहँदाखेरि अब शैक्षिक यो जुन सुधारात्मक पक्ष भन्नुभयो, अहिले शिक्षा आयोगदेखि लिएर गएर शिक्षा ऐन समेत आउन सकेको छैन। अनि हामी चाहिँ अब परिवर्तनका कुरा गर्छौँ, ठुला ठुला भाषण गर्छन् नेतृत्वहरू, यसलाई किन चुक्यो यो नेतृत्वकर्ता यस्तो महत्त्वपूर्ण विषयहरू ल्याउनका लागि?
हो, त्यही त, यो चाहिँ एकदमै अब राजनीतिक घोषणापत्रमा हेऱ्यौँ भने हामी होइन सबै पार्टीको शिक्षा चाहिँ हाम्रो प्राथमिकतै भन्नुभएको छ।
हजुर
त्यसपछि आएर अब अहिले पो अलिकति फरक भयो, योभन्दा भने एक महिना अगाडिसम्म भन्यो भने पूर्ण बहुमत प्राप्त सरकार थियो होइन, उहाँहरूको घोषणापत्रमा हेऱ्यो भने पनि शिक्षा प्राथमिकतामै थियो।
हजुर।
अनि त्यति हुँदाखेरि पनि सबैतिर बहुमत हुँदा पनि सङ्घीय शिक्षा ऐन आएन। अब राजनीतिक प्रतिबद्धता छैन भनौँ भने घोषणापत्र त्यो उहाँहरूको प्रतिबद्धता हो, छ भनौँ भने कार्यान्वयनमा चाहिँ छैन। त्यसै गरी बजेटमा आयो भने शिक्षाको लागि बजेट जहिले पनि घट्दो क्रममा छ होइन। त्यसो हुनाले अब यसलाई कस्तो अप्ठ्यारो परिस्थिति छ कि प्राथमिकतामा दिएको छैन, यो हेर्दाखेरि छैन नै, व्यवहारमा हेर्दाखेरि छैन नै, तर फेरि पनि उहाँहरूको बोलीमा हेऱ्यो भने प्राथमिकतामा छ। त्यसैले यो जुन दोधारे कुराहरू छ नि, जसले गर्दाखेरि चाहिँ यो सङ्घदेखि नै होइन, हामीले त अहिले फेरि सङ्घलाई मात्रै भन्ने कुरा छैन, तिनै तहको सरकारहरू हुनुहुन्छ भनेपछि सङ्घदेखि स्थानीय तहमा जाँदा पनि त्यही कुरा हामी कतै न कतै प्रतिबिम्बित भएको देख्छौँ।
उहाँहरूको हजुर स्थानीय तहहरूको अहिले बढी भूमिका छ अहिले, किनभने आफै यो स्वायत्त छ, किनभने आफूले नीति नियम निर्माण गरेर शैक्षिक प्रणालीलाई उनीहरूले चाहिँ विद्यालय व्यवस्थापन अध्यक्ष छान्नेदेखि लिएर गएर सम्पूर्ण अधिकार अहिले स्थानीयलाई छ।
हजुर हो।
हजुरले पनि विचार गर्नुभएको होला, अहिले स्थानीय तहहरूले जुन गरेको शिक्षा क्षेत्रमा गरेको कार्यलाई हजुरले कसरी लिनुहुन्छ? के छ त्यहाँ अपुग, के छ त्यहाँ सुधारात्मक पक्ष कसरी भइरहेको छ?
अब यस्तो हुँदो रहेछ कि यसै पनि स्थानीयलाई सङ्घीय संविधानले नै दिएको छ होइन त्यो कानुन, अनि शिक्षा विद्यालय तहको शिक्षा सबै स्थानीयकै उसमा छ, कतै न कतै सङ्घीय ऐनले रोकेको होला त्यो। तर यदि स्थानीय तहमा चाहिँ त्यो खालको भनौँ न प्रतिबद्धता हुने, उहाँहरू साँच्चै जिम्मेवार हुने, जवाफदेही हुने हो भने चाहिँ शिक्षामा एकदमै गर्नुपर्ने थियो। र अझै अहिलेको जस्तो विषम परिस्थितिमा होइन, जहिले पनि यस्तो खालका अवस्थाहरूमा चाहिँ चुनौतीहरू भएका कुरा, दुर्घटनाहरू अथवा यस्ता खालका इमर्जेन्सीहरू भनौँ न, आपतकालीन अवस्थामा त सबभन्दा टाढा खोजिँदैन, नजिककोलासँग चाहिँ सहारा खोजिन्छ होइन, नजिकको अभिभावकत्व खोजिन्छ। त्यो बेलामा त अहिलेको अवस्थामा स्थानीय तहको बहुत महत्त्व अझै बढी थियो। तर जति हामीले सोचेको थियौँ, कल्पना गरेका थियौँ, त्यति शिक्षा स्थानीयले गर्न नसकेको चाहिँ पाइन्छ होइन। स्थानीय तहलाई थाहा छ हाम्रो बालबालिका कहाँ छन्, विद्यालयको स्थिति कस्तो छ होइन, कति विद्यालय छन्, कति शिक्षक छन् होइन, ती शिक्षकहरू त्यो विद्यालयसँग बालबालिकासँग जोडिन कसरी सक्छन् होइन, के के कुरा हुन सक्छ त्यहाँनिर।
कति विद्यालय छन्, कति विद्यार्थी छन्, हजुर,
सङ्घीय एउटा शिक्षा मन्त्रालयले एउटा निकालिदियो, 5 खालका विद्यार्थीहरू छन्, 5 खालका विकल्पहरू गर्न सक्नुपर्छ भनेर एउटा आधार निकालिदिएको थियो। हाम्रो बालबालिकाहरूको लागि कुन कुन विकल्प लागू हुन सक्छन् होइन, कुन कुन प्रभावकारी हुन्छन् भनेर स्थानीय तहले त हेर्न पर्ने थियो नि त होइन। हाम्रो वडामा कति बालबालिका कुन कक्षाका कुन विद्यालयमा जानेछन् भनेर त हेर्नुपर्ने थियो नि त होइन। उनीहरू सके सहरको कुनै विद्यालयमा थियो होलान्, अहिले त फर्केर गाउँमा आएका होलान्, ती हुनु पर्यो नि वडाको लागि त होइन।
बढी धेरै थाहा त स्थानीय वडालाई हुन्छ, नगरपालिकालाई हुन्छ।
त्यहाँ त हामीले चिनाएको, हामीले सुनेको मान्छेहरू हुनुहुन्छ नि त। मेरो घरमा कति बच्चा विद्यालय जान नपाएका छन् भन्ने कुरा त वडा सदस्यलाई, वडा अध्यक्षलाई त थाहा हुन पर्यो नि, खै त। अनि शिक्षा अधिकारीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले ती बालबालिकाहरूलाई त्यसको आधारमा केही योजना बनाउनु पर्यो होइन। त्यसो भनेको विकल्पहरू टोल शिक्षा हुन सक्छ होइन, अथवा हाम्रो कुनै चौरमा गएर हुनसक्छ, विद्यालयमै पनि हुनसक्छ, फोनै दिएर हुनसक्छ भनेपछि त कति धेरै विकल्पहरू थिए नि। अब स्थानीय चुकेको चाहिँ त्यहाँनिर हो।
तर स्थानीय के भन्छन् भने हामीलाई बाँधिएको छ, केन्द्रबाट बाँधिएको छ, यो प्रदेशबाट बाँधिएको छ।
त्यसलाई चाहिँ अब मैले चाहिँ जवाफदेहिता नपुगेको भन्छु कि मैले चाहिँ होइन।
हजुर हजुर हजुर,
त्यो बाँधेको त होला, तर जिम्मेवार त हो नि, भोलि भोट माग्न जानु पर्दैन र।
त्यही त।
अनि भोलि तिनै होइन नि हाम्रो कार्यकर्ता, भोलि हाम्रो पार्टी सम्हाल्ने पनि त तिनै बालबालिका हुन् नि, कतै न कतै त्यहीँबाट आउने हुन् नि। भनेपछि उहाँहरू त त्यो बच्चाप्रति पो जिम्मेदार जवाफदाही हुनु पर्यो त होइन।
हजुर,
यदि उहाँ भोलि मेरो घरमा आउनलाई जब चुनावमा भोट माग्न आउनुहुन्छ भने मैले भोलि प्रश्न गर्न सक्छु नि, मेरो बच्चाको लागि के गर्नुभयो होइन। यति 1.5 वर्ष 2 वर्षसम्म मेरो बच्चा घरमा बस्दा उसको सिकाइमा कति क्षति भयो होइन, मलाई कति क्षति भयो होला, त्यो अपूरणीय क्षतिलाई त उहाँहरूले कसरी पछि कम्पेन्सेट गर्न सक्नुहुन्छ?
सिकाइको कुरा गरिरहँदाखेरि म्याम, अब जुन अब परीक्षाहरू सञ्चालन भइरहेका छन्, अलिकति अभिभावक र विद्यार्थीहरूको गुनासो सुनिरहँदाखेरि जो पहुँचवाला थिए, जो अनलाइनको माध्यमबाट पढ्न पाए यो बन्दाबन्दीको अवस्थामा, तिनीहरूले अब सहजै परीक्षा दिएलान्। तर जो चाहिँ अनलाइनको पहुँचबाट टाढा छ, गाउँ गएर बसेको छ, उसका साथीहरूले यहाँ पढिरहेका छन्, तर उसले पढ्न पाएको छैन, तर परीक्षा त एकैचोटि सञ्चालन हुने भयो। अब तिनीहरूको गुनासो छ, यसमा चाहिँ अलिकति कतै कतै नमिले हो कि भन्ने छ, त्यसलाई चाहिँ के गर्न सकिन्छ?
हो, एकदमै नमिल्या हो, एकदमै नमिल्या हो। पहिले पनि हामीसँग 2 वर्ग 3 वर्गका बच्चाहरू थिए होइन, हामीले शिक्षा नै यस्तो दुई खाले भयो भनेको थियौँ। अहिले त धेरै वर्गका शिक्षा भए होइन, जसले पोहोर अलिकति विशेष गरेर निजी विद्यालयहरू जसले पोहोर अलिकति काम गर्नुभयो, यसपालि वैशाखदेखि नै कक्षा सुरु गर्नुभयो होइन।
हजुर
सहरका अथवा त्यस्तै खालका सरकारी विद्यालयहरूमा पनि कक्षा सञ्चालन भयो। तर सहरकै कति बालबालिका जोसँग त्यो मोबाइल छैन अथवा कम्प्युटर छैन, विद्यालय जान सकेका छैन, उनीहरू त त्यहीँबाट पनि वञ्चित भए। गाउँको त यहाँले भनिहाल्नुभयो वञ्चित भए होइन।
हजुर,
त्यसो हुनाले शिक्षा सिकाइको प्रक्रियासँग वञ्चित हुनु एकदमै ठुलो क्षति पनि हो होइन, र हामीले गरेको अन्याय पनि हो होइन। संविधानले त त्यो भन्दैन नि, मौलिक अधिकार हो नि त, अन्याय पनि हो। तर फेरि त्यसो भनिरहँदाखेरि परीक्षामा जुन जोड्ने भयो अनि सबैलाई एकै तरिकाले मापन गर्नु त्यो अझ ठुलो अत्याचार हो होइन।
तर नगरे पनि सुख छैन भन्छन्।
अब यसलाई चाहिँ मैले यसो भन्छु कि परीक्षाको कुरामा चाहिँ मेरो दुईटा फरक धारणा छ होइन।
हजुर,
एउटा धारणा चाहिँ के हो भने जुन बच्चाहरू अहिले अनलाइनमा घन्टौँ बसेर क्लास लिइरहेका छन्, साँच्चै तिनीहरूले सिकिराखेका छन् त? त्यहाँ पनि अर्को अत्याचार भएको छ है। उनीहरूको अघि तपाईँले त्रास भन्नुहुँदै थियो, तिनीहरूको मनोवैज्ञानिक हिसाबले हो भने उनीहरू सिक्नलाई तयार छन् कि छैनन्, अझै बिग्रेका छन् नि, अझै समस्यामा गएका छन्, त्यसमा पनि सिकाइ राम्रो भएको छैन अनलाइन दिनेले पनि भने बरु त्योभन्दा बढी त गाउँघरमा उफ्रेर कुद्ने बच्चाहरूले धेरै सिकेका छन् क्या।
कतिपय त बिग्रेका पनि छन् अनलाइनबाट। हजुर हजुर,
अब मापन गर्ने कुराहरूमा चाहिँ हामीले के गर्नुपर्छ भने यस्तो परीक्षाहरू भनेको जुन वर्षको अन्त्यमा, शैक्षिक सत्रको अन्त्यमा लिने परीक्षा भनेको त्यो कक्षाको लागि सिक्नुपर्ने कुरा बालबालिकाले सिके कि सिकेनन् भनेर पाठ्यक्रमले निर्धारित गरेको लक्ष्य अनुसार मापन गर्ने हो, होइन?
हजुर
मैले के पढाएँ, बच्चाले के सम्झ्यो भन्ने कुरा होइन कि त्यो स्तरीकरण गर्ने हो बच्चाहरूलाई। तिमी 2 कक्षा बराबरको भयो, अब 3मा जान लायक छौ, होइन? तिमी 8 कक्षा बराबर भयो, अब 9मा जान लायक छौ भनेर स्तरीकरण गर्ने हो। त्यो चाहिँ हामीले सबै बच्चाहरूलाई त्यहीसँग गर्न सक्छौँ, होइन? त्यो गर्दाखेरि चाहिँ अब सबैलाई एउटै क्वेसन एउटै तरिकाले हुँदैन कि सबैजना फरक छन् बालबालिका, सिक्ने तरिका फरक छ, उत्तर दिने तरिका फरक छ, होइन? अब अहिले त सिकाउने माहौल पनि फरक छ भनेपछि हामीले अब चाहिँ स्थानीय तहमै त्यो स्तरीकरण गर्ने एउटा मापदण्डहरू तयार गर्ने, अनि बालबालिकाहरू को कहाँ छन् हेर्ने, कोही बच्चाले बढी पनि सिकेका होलान् तर केही कुरामा उनीहरू एकदम तल होलान् भनेपछि त्यो तल भएको बच्चाहरूको स्तर जोड्नलाई चाहिँ माथि जानलाई चाहिँ रिमेडियल जस्तो, होइन, उनीहरूलाई विशेष खालका प्याकेजहरू ल्याएर विशेष कक्षा सञ्चालन गरेर उनीहरूको स्तर अपग्रेड गर्ने काम चाहिँ गर्नुपर्छ, न कि पास गर्ने फेल गर्ने अथवा अहिलेको एसई जस्तो, होइन, एकदमै हचुवाको भरमा चाहिँ नम्बर दिने पास गराउने, त्यसले चाहिँ बच्चाको फेरि पनि सिकाइमा चाहिँ ठुलो समस्या ल्याउँछ क्या।
हजुर। यो ग्रेडिङ प्रणालीमा आइसके पनि अलिकति विद्यार्थीहरू, अलिकति शिक्षकहरू होइन अलिकति अल्छी अल्छी भएको हो कि भन्ने नि।
हो, यसको हामीले गलत तरिकाले व्याख्या गऱ्यौँ कि खासमा त तयारी नगरिकन लागू गऱ्यौँ कि भन्ने लाग्छ, होइन? शिक्षकहरूलाई तयार गर्नु पर्थ्यो, ग्रेडिङ गर्नु अथवा स्वत भनौँ न उदार कक्षोन्नति भन्नु, बच्चाहरूलाई फेल पार्न पाइँदैन भन्नु भनेको बच्चालाई नसिकाउनु भनेको होइन नि, होइन? होइन त? त्यसैको कारणले उसमा त्यसमा ऊ त्यो छैन भन्नेको कारणले नै ऊ चाहिँ अरूभन्दा कमजोर हुनु, अरूको अगाडि लज्जित हुनु, होइन, उसको मनोभावनात्मक रूपले उसलाई कमजोर बनाउनु होइन भनेर मात्रै त हो नि, बच्चालाई हौसला दिनलाई हो नि त। त्यो त मनोवैज्ञानिक हिसाबले उसको मानसिक रूपले चाहिँ उसलाई कमजोर नबनाऊ भन्ने हिसाबले पो त्यो कुरा ल्याएको त। तर त्यसमा बच्चालाई कसरी सिकाउने, होइन, कति कुन मापदण्डमा ल्याउने, सिकाउनलाई कति सहयोग गर्ने भन्ने कुरा त फेरि पनि शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्थ्यो, अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्थ्यो।
हजुर
हामीले चाहिँ त्यसलाई गलत तरिकाले चाहिँ व्याख्या गऱ्यौँ कि प्रयोग गर्दा गलत गऱ्यौँ,
हजुर म्याम, हामी कार्यक्रमको अन्तिम अन्तिम आइपुगेका छौँ। अब हामीले विभिन्न आज विषयवस्तु समेट्ने प्रयास गऱ्यौँ। अब अन्तिममा भनिदिनु होला, तपाईँ लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। पटक पटक सरकार एउटा स्थायी सरकारको म्यान्डेट दिएर जनताले पठाएका थिए, फेरि 3 वर्ष पुग नपुग्दै अवस्थामा सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन सँगसँगै मन्त्रीहरू पनि परिवर्तन भएको छ। अब शिक्षा मन्त्री यही अवधिमा दुईवटा शिक्षा मन्त्री हामीले यही कार्यकालमा भोग्यौँ।
भोग्यौँ।
अब केही दिनपछि, केही समयपछि हामीले फेरि एउटा नयाँ शिक्षा मन्त्री पाउँदैछौँ। मुलुकले शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्र, हजुरले भनिदिनुहोस् त, शिक्षा मन्त्री, अबको शिक्षा मन्त्री कस्तो हुनुपर्छ, कस्तो शिक्षा मन्त्री आजको आवश्यकता हो?
अब एकदमै
किनभने धेरै शिक्षा मन्त्री आयो हाम्रो नेपालमा,
होइन, पहिलेको पनि नबुझेको शिक्षा मन्त्री त भन्न मिल्दैन, उहाँहरू सबै बुझ्नु भएको होइन, गर्न नसकेको चाहिँ के हो थाहा छैन, अब त्यहाँ गएपछि मात्रै थाहा हुन्छ होला त्यो, है।
धेरै बुझेको जस्तो लाग्नुहुन्छ।
अब शिक्षा मन्त्रीले चाहिँ दुई तिनवटा कुरा चाहिँ हेर्नुपर्छ होला कि अहिलेको हाम्रो राज्य पुनर्संरचनासँगै, होइन, हामीले संविधानले दिएका कुराहरूमा कहाँ कहाँ सहजीकरण गर्ने हो शिक्षा मन्त्रीले, होइन, स्थानीय सरकारलाई कसरी सहजीकरण गर्ने हो, अनि प्रदेश सरकारलाई कसरी सहजीकरण गर्ने हो र सङ्घीय सरकारले के के कुराहरू चाहिँ कसरी बनाइदियो भने त्यो स्थानीय तहमा भएको विद्यालयहरूमा सजिलो हुन्छ भन्ने कुरा हेर्नु पर्यो।
हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ त्यो बुझिदिनु पर्यो, न कि यहाँबाट हेरेर डिक्टेट गर्ने जस्तो नि, एउटा केही फालिदिने जस्तो गर्नु भएन। त्यो परिवेश फरक छ। हाम्रो जस्तो यति धेरै विविधता भएको देशमा सिक्ने तरिका, सिकाउने तरिका, होइन, स्थानीय तहको बनेको बनोट, भौगोलिक, सामाजिक थुप्रै कुराहरू फरक भएको हुनाले शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीले चाहिँ त्यो सहजीकरण गरिदिनु पर्यो। अर्को मैलो भनेको त अब सङ्घीय ऐन ल्याउनै पर्यो। शिक्षा ऐन त अब जसरी भए पनि आउने बित्तिकै उहाँले पहिलो प्रतिबद्धता नै त्यो गर्नु आउनु पर्थ्यो नि, होइन?
यो त 72 सालमा आउनु पर्थ्यो होइन म्याम? हजुर
हामी त एकदम धेरै पछाडि भयौँ, धेरै कुरालाई नगर्नेहरूलाई त यसै पनि बहाना हुन्थ्यो, गर्नेहरूलाई पनि यसले रोक्यो के, होइन?
रोक्यो।
यो एउटा बहाना भयो, एउटा रोकियो।
हजुर
त्यसो हुनाले त्यो अर्को महत्त्वपूर्ण। तेस्रो कुरा भनेको चाहिँ शिक्षा भनेको चाहिँ सबभन्दा फाउन्डेसन भनेको तल्लो सानो उमेरको बालबालिकाको कुरा हो कि, होइन? जब सानो विद्यालयको तल्लो तहको बालबालिकाहरूको त्यो आधारशिला राम्रो हुन्छ, त्यो स्वतः माथि राम्रो हुँदै गएर कलेजमा गएर राम्रो हुन्छ।
जग बलियो हुनु पर्यो।
त्यसैले त्यतातिर सरकारको कम ध्यान दिएको छ। अबको शिक्षा मन्त्रीले चाहिँ त्यो फाउन्डेसन बनाउन पूर्व प्राथमिक र प्राथमिक कक्षाहरू होइन, इसिडीदेखि 3 कक्षासम्मलाई चाहिँ एकदम राम्रो बनाउनलाई उहाँले अलिकति बढी लगानी गर्नेतिर त्यतातिर ध्यान दिइदिनु भयो भने माथिल्लो कक्षाहरू त त्यो राम्रो बच्चाहरू माथि जाँदै जान्छन्, आफै राम्रो हुन्छ। त्यो भन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई यो मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, आजलाई शिक्षा सरकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी आउने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।